नमस्कार, मेरो नाम राज श्रेष्ठ। मेरो साथमा एकदमै बहुचर्चित गायिका शान्ता रानी परियार हुनुहुन्छ, जसलाई ढले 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 गीतले नेपाली साङ्गीतिक क्षेत्रमा स्ट्याब्लिस गराएको थियो। उहाँसँग छोटो मिठो कुराकानी गर्छु। शान्ता, स्वागत छ यहाँलाई।
धन्यवाद दादा।
के छ खबर?
एकदम ठिक छ। हजुरको के छ?
कस्तो? एकदम ठिकठाक छ। अनि लाइफ कस्तो भइरहेछ अहिले?
राम्रै चलिरहेछ।
राम्रै भइरहेछ?
हजुर,
राम्रै, राम्रो अथवा राम्रो भइरहेछ?
राम्रो भइरहेछ।
मैले आज एकदमै बहुचर्चित सफल गायिका भनिरहेको छु। मैले यो भन्नका लागि कति समय यहाँले मेहनत गर्नु पर्यो होला, अथवा बहुचर्चित गायिका बनाउनका लागि, सफल गायिका बनाउनका लागि कति समय मेहनत गर्नु पर्यो यहाँले?
10-11 वर्ष।
10-11 वर्ष। कस्तो रह्यो त यहाँको साङ्गीतिक यात्रा?
हजुर।
10-11 वर्षको साङ्गीतिक यात्रा कस्तो रह्यो?
अब बिचमा त धेरै अब सङ्घर्षको समयमा चाहिँ अब धेरै सङ्घर्ष नै गर्नु पर्यो होइन। सङ्घर्ष नगरेको भए त अब यो ठाउँमा चाहिँ आउने थिएन पक्कै पनि। त्यही हो, अब धेरै सङ्घर्षपछि नै यो सफलता पाएको।
कतिसम्म सङ्घर्ष गर्नु पर्यो शान्ता यहाँले यो सफलता हासिल गर्नको लागि? के के दुःख गर्नु पर्यो?
दुःख त अब गीत गऱ्यो गीत नचल्ने होइन, अब काठमाडौँमा बस्नु पर्यो। अनि त्यसैमाथि एउटा घरको छोरी भइसकेपछि बाबा आमाको जिम्मेवारी होइन, भाइ बहिनीको जिम्मेवारी, हरेक कुराहरू निभाउनु पर्ने। सङ्घर्ष नै सङ्घर्ष गर्दा गर्दै नै यहाँ आएँ, सङ्घर्ष नै गर्दो रहेछ।
काठमाडौँको स्ट्रगल कस्तो रह्यो अलिकति सुनौँ न आज।
काठमाडौँ आएर मैले सुरुमा दोहोरी साँझमै काम गरेँ।
ओके,
दोहोरी साँझबाटै सुरुवात गरेर आफूलाई काठमाडौँमा अडिन सक्ने, कोठा भाडा तिर्न सक्ने, अनि आफूलाई खान लाउनलाई बस्ने, घाँस बाँस जुटाउन चाहिँ मैले दोहोरी साँझबाटै जुटाएको हो।
भनेपछि यहाँले सफलताका दिनलाई सम्झिनु पर्दाखेरि दोहोरी साँझलाई बिर्सिनु नहुने रहेछ होइन?
हजुर हजुर हजुर।
भन्ने कति पनि के भन्यो भने दोहोरी साँझमा पनि विभिन्न प्रकारका समस्याहरू आए, गाउँदा पैसा नदिने, ह्यारेसमेन्टको शिकारहरू बनाए भन्ने खालको कुरो पनि हामीले विगतमा सुन्दै आइरहेका छौँ होइन? शान्ता, तपाईँले त्यो खालका प्रब्लमहरू फेस गर्नु पऱ्यो कि परेन?
मैले काम गरेको ठाउँमा चाहिँ सबै ठाउँबाट नै पैसा दिनुभयो मलाई चाहिँ।
दिनुभयो।
त्यस्तो केही पनि परेन।
ओके,
अनि स्यालेरी अलिक कम दिनुभयो होला त आफ्नो ठाउँमा छ, तर स्यालेरी नै दिनु भएन भन्ने चाहिँ भएन।
आफ्नो ठाउँमा छ। ओके, भएन। भनेपछि यहाँले त्यति दुःख पाउनु भएन स्ट्रगल फेजमा। ह्यारेसमेन्टको कुरा पनि सुनिन्थ्यो कि विगत अन्य कलाकारलाई पनि यसरी आउँदाखेरि म सोध्थेँ कि कतिपयले म पनि ह्यारेसमेन्टको शिकार भएँ दोहोरी साँझमा गीत गाउँदाखेरि, त्यही भएर मैले दोहोरी साँझ कहिले धेरै चेन्ज गर्नु पऱ्यो, कहिले छोडेँ भनेर भन्नुहुन्थ्यो कि यहाँलाई त्यस्तो खालको प्रब्लममा चाहिँ आयो कि आएन?
मैले काम गरेको ठाउँहरूमा चाहिँ त्यहाँको ओनरहरूले चाहिँ मलाई सबै, मैले जति दोहोरीमा काम गरेँ सबैले नै एकदमै माया गर्नुहुन्थ्यो मलाई।
ओके,
त्यो नजरले चाहिँ कसैले पनि हेर्नु भएन। तर कुनै कुनै ठाउँमा चाहिँ अब त्यो त्यहाँ आउने गेस्टहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब कतिले चाहिँ अब गलत नजरले चाहिँ हेर्नुभयो।
हेर्नुहुन्थ्यो। त्यो बेला तपाईँको रेस्पोन्स के हुन्थ्यो? एकदमै साइलेन्ट बसेर चुप लाग्दिने अथवा
मलाई त एकदमै चित्त दुख्थ्यो, मलाई त रुन आउँथ्यो। एक दुई ठाउँमा रोएको पनि छ।
कसैलाई जवाब पनि दिने काम भयो?
म त जवाबै दिन सकेन कि त्यति बेला, त्यो के भयो के भयो।
ओके,
अहिलेको अवस्थामा जस्तो भएको भए चाहिँ दिन्थ्यो होला।
दिन्थ्यो होला। ओके,
मलाई चाहिँ अब डर लाग्यो, मैले नै यस्तो ठाउँमा काम गरेर होला कि जस्तो पनि लाग्यो।
त्यहाँको प्रोमोटरहरू लगानी गर्नेले त त्यस्तो गर्नु भएन, आउने ग्राहकहरूले चाहिँ मिसबिहेभ चाहिँ गर्नुहुन्थ्यो। त्यो बेला तपाईँ साइलेन्टै बस्नुहुन्थ्यो?
एक दुई ठाउँ त्यस्तो भएको छ। म फेरि कस्तो स्वभावको थिएँ भने म चाहिँ खासै त्यो तल झर्ने गेस्टहरूसँग बोल्ने चाहिँ गर्दिनँ थिएँ, अनि त्यो मतलबै राख्दिनँ थिएँ कि म त को आयो को गयो, कसले के गीत अफर गर्यो त्यो मलाई मतलबै हुँदैन थियो।
ओके ओके, जोस् स्टेजमा बस्यो, आफ्नो गीत गायो, बस्यो।
आफ्नो हजुर त्यो चाहिँ गर्थेँ। त्यो भएर नि अलिक बढी खेप्नु परेन। एक दुई ठाउँ चाहिँ अब आफ्नै गाउँठाउँको दाईहरू आउनु भएको छ भनेर गएको, उहाँहरूले चाहिँ त्यस्तो गर्नुभएको। अरूले चाहिँ
आफ्नै गाउँलेहरूले चाहिँ त्यसो गरेको
आफ्नै अब घर नजिकै आफ्नै गाउँले भनेर मेरै गाउँलेले त नै अलि नजिक नजिककोले चाहिँ अलिकति त्यो गलत नजरले हेर्नुभएको, त्यो केही अरूहरू भन्नुभएको थियो।
चाहिँ होइन। ओके, हेर्नुभयो।
अब यहाँ त भन्ने कुरा भएन। त्यो भनिसकेपछि त्यहाँ चाहिँ म साइलेन्ट भएँ।
ओके ओके, भनेपछि त्योभन्दा बाँकी केही पनि भएन होइन?
घरमा आएर चाहिँ म बेसरी रोएको थिएँ। हजुर, भएन।
अब त्यहाँ विभिन्न प्रकारको अफर दिन्थ्यो अरे क्या करियरलाई बनाउनका लागि होइन?
हजुर हजुर।
मैले केही दिन अगाडि पनि एकजना गायिकासँग कुरा गरेँ, करियर बनाउनु पर्ने छ भने चाहिँ यस्ता खालको अफरहरू भनेको सेक्सुअल रिलेसनका अफरहरू पनि दिन्थे अरे भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। लाइफमा जानेर नजानेर यस्ता खालको अफरहरू आयो कि आएन तपाईँलाई?
आएन, मलाई आएन, आएन, आएन एकदम।
आएन। कस्तो राम्रो, कस्तो राम्रो होइन? ओके, त्यो स्ट्रगललाई सम्झिनै पर्दा र म त ढले ढले गीतलाई सम्झिनु पर्दा यो गीत चाहिँ कसरी पाएँ जस्तो लाग्छ यहाँलाई?
हजुर।
त्यति बेला त स्ट्रगल थियो होइन, नेत्रजी खेमसँग भेटा कसरी भयो र तपाईँले यो गीत गाउने मौका पाउनुभयो?
यो गीतसँग जोडिन पनि म एउटा दोहोरी साँझकै माध्यमबाट जोडिएको हो होइन।
ओके,
अब हुन त दोहोरी साँझलाई धेरैले नराम्रो भन्नुहुन्छ, तर त्यहाँ गएर राम्रोसँग एउटा अनुशासनमा रहेर काम गर्ने कलाकारलाई दोहोरी साँझ कहिले पनि नराम्रो हुँदैन।
हुन्छ, राम्रो हुँदैन।
अहिले जतिसुकै हाम्रो लोकदोहोरी क्षेत्रमा जतिसुकै हिट गायक गायिकाहरू हुनुहुन्छ नि, उहाँ सबैले दोहोरी साँझबाट सिकेरै आएरै अनि राम्रो हुनुभएको हो। तर मलाई चाहिँ दोहोरी साँझ एकदमै मलाई एउटा स्कुल जस्तो लाग्छ, किनकि सुरुमा म गुल्मीबाट काठमाडौँ आउने बेला मलाई दोहोरी फर्काउन आउँदैन थियो, सुर लाग्दैन थियो, मेरो ताल हुँदैन थियो गीतको होइन।
स्कुल भयो।
त्यहाँ त हरेक कुराहरू सिक्नुपर्ने कुराहरू हुन्छ नि त। दोहोरी साँझबाट मैले सबै कुरा सिकेको हो, त्यही भएर मलाई त्यो दोहोरी साँझ मैले स्कुल भन्छु, मेरो लागि चाहिँ स्कुल हो होइन।
ओके,
अनि अब त्यसैलाई चाहिँ कसैले नराम्रो वेतिर पनि लिएर जानुभएको छ। सबै हुन त अब जुनसुकै क्षेत्रमा पनि सबै राम्रो हुन्छन् भनिँदैन होइन। दोहोरीमा पनि कति राम्रो कलाकार हुन्छन्, कति नराम्रो कलाकारहरू हुन्छन्, त्यो जुनसुकै क्षेत्रमा पनि हुन्छ र दोहोरीमा पनि हुन्छ, त्यस्तो हुन्छ। तर म चाहिँ त्यो बाटोमा कहिले पनि लागिनँ, म मिहिनेत गर्नुपर्छ, म राम्रो गर्नुपर्छ भनेर म दोहोरी साँझमा पनि धेरै वर्ष काम गरेँ। यो ढले ढले गीत पनि कसरी जोडिएको छ भने म दोहोरी साँझबाटै जोडिएको छ यो गीत। हुन त मैले योभन्दा अगाडि धेरै गीत गाएको थिएँ, सिरफुल सिरको मेरो मायालु गुल्मीतिरको यो गीत पनि एकदम हिट भइसकेको थियो।
ओके,
तर यो ढले ढले चाहिँ मैले गामबेसी दोहोरीमा काम गर्ने बेलामा त्यहाँ हाम्रो अमेरिकाबाट राम गुरुङ दाई र भाउजू आउनुभएको थियो, उहाँको फ्यामिली आएको थियो।
ओके,
फेरि गामबेसी दोहोरी साँझ फेरि यस्तो दोहोरी साँझ हो, उहाँ फ्यामिली दोहोरी साँझ हो कि एकदमै फ्यामिली मात्र आउने दोहोरी साँझ।
आहा आहा,
राम्रो ठाउँमा चाहिँ मैले काम गर्न पाएँ, म एकदमै प्राउड गर्छु। अनि त्यति बेला उहाँको हाम्रो यो गीतको त्यो एउटा जुना विश्वकर्मा बहिनी हुनुहुन्छ, एउटा हाम्रो सिरेसी गुरुङ हुनुहुन्छ, दुईजना हुनुहुन्छ नि त।
ओके, आहा,
बहिनी डान्स गर्नुभयो कि गामेसीको स्टेजमा सिरेसी गुरुङ। अनि मैले नानी राम्रो डान्स गर्दो रहेछ नि, यसरी यसरी सहकार्य गरौँ गरेर गरौँ न त भनेर मैले उहाँहरूले प्रस्ताव राखेर उहाँहरूले चाहिँ सहजै स्वीकारेर चाहिँ हामीले यो गीत त्यसरी गरेको।
ओके,
अनि यो गीत पाउनको लागि मलाई दोहोरी साँझले नै सपोर्ट गरेको छ, दोहोरी साँझबाटै कनेक्ट भएर यो गीत मा जोडिने अवसर पाएको।
सपोर्ट गर्यो।
त्यही भएर चाहिँ मैले दोहोरी साँझलाई जहिले सम्मान गर्छु। म जुन ठाउँमा छु, जहाँ छु होइन, मैले सधैँ ढोग्छु दोहोरी साँझलाई, किनकि दोहोरी साँझबाटै म यो ठाउँमा आएको छु, त्यसैले मैले चाहिँ सम्मान गर्छु।
ओके ओके, अब यो गीतको सर्जक खेम सेन्चुरी, खेमसँगको पहिलो भेट कस्तो रह्यो?
हजुर। उहाँसँग चाहिँ हामीहरू पहिल्यैदेखिको चिनजानी हो, खेम दाई नचल्दै बाटैको चिनजानी।
ओके, आहा आहा
धेरै अगाडि पनि उहाँ नचल्दै पनि उहाँ मैले दुई तिनवटा गीत मैले गरिसकेको थिएँ उहाँको पहिले।
आहा आहा
अनि पहिला सुरुमा त हाम्रो गुल्मीतिरै भेट भयो होला सायद कार्यक्रमको सिलसिलामा।
आहा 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 आहा,
उहाँ पनि कार्यक्रममा हिँड्नुहुन्थ्यो, म पनि पहिलेदेखि कार्यक्रममा हिँड्थेँ त्यतातिरको कार्यक्रमहरूमा। पहिलेदेखि अलिकति चुलबुले चुलबुले टाइपको हुनुहुन्थ्यो।
ओके
अलिकति अब पहिलेदेखि नै क्रिएसन गर्न रुचाउने, आफ्नो करियरलाई चाहिँ एकदमै फोकस गरेर अगाडि बढ्ने मान्छे चाहिँ उहाँ पहिल्यैदेखि हुनुहुन्थ्यो।
ओके ओके। अब उहाँसँग गीत गाउँदाको अनुभव कस्तो रह्यो त? म त ढले ढले 102 मिलियनले हेर्नु भएको छ यो गीत।
अब मलाई त उहाँसँग अलि डर लाग्छ है, डर लाग्छ।
डर लाग्छ? ओके, किन?
खोइ किन डर लाग्छ, किन डर लाग्छ?
गार्जेनसिप, गार्जेन फिल हुन्छ?
हजुर हजुर। अनि उहाँ मैले रेकर्ड गर्ने बेलामा उहाँ उता अनुहारमा बस्नु भएको थियो, डराएर म त बिजोग भइरहेको थियो।
आहा,
यसरी गाउँ यसरी गाउँ भन्दा पनि थरथर घाम्ने कि ज्यान, अब कसरी गाउने होला भन्ने हुने। उहाँको मलाई डर पनि लाग्छ र उहाँले मैले सम्मान गर्छु नै डर लागेको होला सायद होइन।
ओके, सही कुरा। अभिभावकको रूपमा हेरेर पनि डर लागेको।
अभिभावकको रूपमा लिएर अब हरेक कुरामा उहाँ अगाडि हुनुहुन्छ होइन, त्यही भएर पनि डर लाग्छ होला। उहाँहरूको सहकार्य एकदमै राम्रो भयो, यति राम्रो गीत सिर्जना, यस्तो राम्रो सिर्जना मेरो हातमा थमाइदिएर होइन, एउटा कता जाउँ कता जाउँ भनेर एउटा दो बाटोमा रुमली राखेको मान्छेलाई सही मार्गदर्शन देखाइदिनु भयो, सही बाटोमा पुऱ्याइदिनु भयो।
एकदम एकदम
उहाँहरूले लगाउनु भएको यो गुण त मैले कहिले बिर्सन सक्दिनँ, सधैँ सम्मान छ उहाँहरूलाई।
एकदम एकदम सही, एकदम सही। नेत्रजीसँगको यात्रा?
नेत्र दाईसँगको यात्रा पनि दाई र म एउटै जिल्लावासी हो। दाईसँग नि पहिल्यैदेखि चिनजान, तर नेत्र दाईसँग चाहिँ मलाई त्यति डर लाग्दैन भनेर उहाँले सम्मान गर्दैन त भन्ने त होइन।
ए ओके, आहा आहा, होइन होइन, आफ्नोपन।
त्यो पहिल्यैदेखि एकदमै दाइ दाइ भन्ने भन्ने भएको हिसाबले चाहिँ हरेक कुराहरू खुलेर भन्न सक्ने दाइ चाहिँ हो नेत्र दाइ चाहिँ।
ओके, सबैसँग चिनजान भए पनि सफलता चाहिँ अलिक ढिलै हात परेछ है,
हजुर हजुर।
कारण चाहिँ के थियो त्यो, किन ढिलो भयो? पहिला चाहिँ नमाग्नु भएको खेमलाई नेत्रलाई माग्नु भएन दाइ म गीत गाउँछु भनेर?
पहिला मैले दुई तिनवटा गीत गरेको हो, उहाँहरू पनि चल्नु भएको थिएन खासै, अनि म पनि चलेको थिएन।
ए ओके, आहा,
सुरुमा पहिले चाहिँ मैले दुई तिनवटा तिजको गीतहरू चाहिँ गरेको थिएँ उहाँहरूसँग। अनि नेत्र दाइले गर्नुभएको गीतहरू पनि धेरै गाएको थिएँ। अब त्यही त हो, समय नआएको भनौँ,
समय यसरी बुझौँ, भाग्यले साथ नदिएको थियो त्यति बेला।
भाग्यले साथ पनि नदिएको होला सायद। अब
भाग्यलाई विश्वास गर्नुहुन्छ कि कर्मलाई विश्वास गर्नुहुन्छ तपाईँ?
म त कर्मले गर्छु भाग्यलाई भन्दा।
अनि कर्मले विश्वास गरेको भए त कर्मलाई त्यति बेला हिट हुनुपर्ने हो नि त
हो कि रे खोइ के भयो भयो, अब हरेक कुरा समय नआउन्जेलसम्म केही नहुँदो रहेछ जस्तो लाग्छ अहिले चाहिँ।
है। ओके, यो गीत अलिकति सुनौँ न, म त ढले ढले पर्यायवाची शान्ता रानी भन्ने बित्तिकै म त ढले ढले, म त ढले ढले भन्ने बित्तिकै शान्ता रानी
धेरैले मेरो नामभन्दा गीतैबाट चिन्नुहुन्छ मलाई।
है। आहा आहा,
हजुर हजुर। थाहा पाए मार्छिन माले, ए मेरा दाँतै झर्छिन माले, हत्तेरीका साइली रिमै चत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली रिमै चत्तेरीका साइली रिमै, म त ढले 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 ढले, ए म त ढले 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 ढले।
ओके। रेकर्डिङको बेला तपाईँहरूलाई लागेको थियो गीत यसरी धेरै सफलता हासिल गर्छ भनेर?
यति धेरै होप त थिएन।
थिएन।
अब जे होस् चाहिँ मलाई उहाँहरूले यो गीत सुनाउँदाखेरि यो ढले ढले भन्ने वर्ड छ नि, यो चाहिँ मलाई एकदमै मजा लागेको थियो के।
ओके,
यतिले गर्दा चाहिँ केही चाहिँ हुनसक्छ।
त्यही मजा लागेको भने पर्फर्मेन्समा तपाईँ मजाले इन्जोय गर्नुहुन्छ है, ढले ढले भन्दा ढल्दिनै हुन्छ नि,
यो गीतमा जस्तो स्टेजमा गाउने इन्जोय मलाई अरू गीतै हुँदैन।
हुँदैन है।
हजुर हजुर
ओके, अब यो गीतले तपाईँलाई सफलता पनि दियो, नाम पनि दियो।
हजुर।
सफलता भनेको दाम पनि दियो। धेरै नाम दियो कि धेरै दाम दियो?
बराबरी नै भनौँ। अब दर्शक श्रोताहरूको माया एक ठाउँमा छ होइन, नाम एक ठाउँमा छ, अब दाम एक ठाउँमा छ, सबै कुरा नै दियो मलाई गीतले।
बराबर भयो। ओके ओके, अब नाम पनि कमाएको गायिका, दाम पनि कमाएको गायिका, बाबा मम्मीको पनि प्यारी गायिका छोरी। जहिले पनि शान्ता रानीको कुरा गर्दाखेरि चाहिँ विवाहकै कुरा निस्किन्छ कि किन शान्ता रानीले विवाह गरेन, किन गरेन, क्युरियोसिटी। गएको वर्ष त मैले सोधेको थिइनँ, गएको वर्ष मैले इन्टरभ्यू गर्दा तपाईँ सिङ्गल कि मिङ्गल भनेर सोधेको थिएँ होइन। आज म अलिकति फरक किसिमले सोध्छु।
हजुर हजुर।
अब तपाईँले नाम पनि पाउनुभयो, दाम पनि पाउनुभयो, तपाईँका धेरै दर्शक श्रोताहरू फ्यान छन्, बिहा गर्ने बेला भएन अब?
अब बिहे गर्ने, अब बिहे गर्नुपर्छ, तर कहिले हुन्छ थाहा छैन।
कहिले त मेरो क्वेसन त त्यो हो नि, कहिले हुन्छ नि
कहिले हुन्छ थाहै छैन। अब त्यो बिहे पनि लगन आएपछि हुन्छ होला।
थाहै छैन। अब बाबा मम्मीले बिहा गरेर छोरी भन्नुहुन्न?
मलाई बुवा मम्मीलाई अब एक प्रकारको अब हुर्किसकेको छोराछोरीको बिहे होस् भन्ने त हरेक बाबा आमालाई हुन्छ, चिन्ता पनि हुन्छ होइन।
ओके,
अनि मलाई चाहिँ बुवा आमा चाहिँ त्यो बिहे गर्नै पर्छ भनेर फोर्स चाहिँ गर्नुहुन्न।
गर्नुभएको छैन, त्यही भएर छोरी माथि बुवा मम्मीले पनि बिहा गर भन्दैन, के गर्नु गर्दिनँ भन्ने हो कि?
हजुर, त्यस्तो मात्तिएको पनि होइन। मलाई अरूले चाहिँ भन्नुहुन्छ, अब गाउँलेहरूले होइन, अब हाम्रै कलाकारिता फिल्डको दाइ दिदीहरूले चाहिँ एकदम भन्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, समयमा बिहे गर्नुपर्छ यताउता भन्नुहुन्छ।
ओके, त्यो त अरूले चाहिँ चिन्ता गर्ने, तपाईँलाई चाहिँ चिन्ता छैन।
अब चिन्ता त अहिले मलाई कस्तो लाग्छ भने बिहे चाहिँ पहिले गरेर अहिले यो फिल्डमा आएको भए चाहिँ अब एकदम फ्री तरिकाले म अझै लाग्न पाउँथेँ भन्ने चाहिँ लाग्छ मलाई।
लाग्नु पाउँथ्यो भन्ने चाहिँ लाग्छ।
पहिले बिहे गरेर एउटा दुइटा बच्चाहरू बनाएको भए बच्चाहरू हुर्किँदै जान्थ्यो, आफूले काम गर्दै गइन्थ्यो भन्ने जस्तो लाग्छ। अब बिहे गऱ्यो भने चाहिँ फेरि बच्चा पछि जन्माउनु पऱ्यो भने एक दुई वर्ष फेरि त्यही टाइम जान्छ होइन।
फेरि गइहाल्यो। आहा आहा,
अब फेरि बिहेलाई अझै पछाडि धकेलो भने अब उमेरले डाँडा काटिसक्यो, त्यो कुराको चाहिँ चिन्ता लाग्छ मलाई।
डाँडा काटिसक्यो। भनेपछि यसरी बुझौँ न, सिधा भाषामा बिहे गर्न नपाएकोमा शान्ता रानीलाई चिन्ता चाहिँ छ।
अब बिहे गर्नै नपाएको भनेर त्यस्तो चिन्ता पनि होइन, तर मलाई चाहिँ पस्दो चाहिँ बिहे चाहिँ पहिल्यै गर्नुपर्ने रहेछ भन्ने चाहिँ छ।
ओके,
अब बिहे त गर्नुपर्छ, अब बिहे गऱ्यो भने चाहिँ अब अहिले राम्रो भइरहेको समयमा चाहिँ अब बिहे गरिसकेपछि अब अलि अलि पछि बच्चा पछि जन्मला भन्ने पनि अब समय छैन होइन।
त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति बिचमा चाहिँ अलिकति समस्या लाउँछ कि जस्तो चाहिँ लाग्छ।
लाग्छ होइन? ओके, चिया पनि लिनु होइन।
हजुर
अनि हाम्रो ज्वाइँ चाहिँ कस्तो होस् जस्तो लाग्छ अब शान्ता?
हजुर जस्तै।
भनेपछि दाइ र ज्वाइँ उस्तै उस्तै हुनु पर्यो भनेको म जस्तो कालो,
हजुर कालो हुनुहुन्न नि।
म अहिले त मेकअपले हो नि त।
होइन, मेकअपले मात्र सबै कुरा छोप्न सकिँदैन नि त होइन।
ओके, सही कुरा, सही कुरा।
हजुर एउटा मनको सफा हुनुहुन्छ, राम्रो हुनुहुन्छ होइन।
आहा आहा आहा
अब यत्रो वर्ष मिडिया क्षेत्रलाई समय दिइरहनु भएको छ होइन, त्यही त हो नि राम्रो कुराहरू।
आहा आहा, त्यही नै। आफ्नै क्षेत्रको कलाकार नै हाम्रो ज्वाइँ होस् जस्तो लाग्छ अथवा यो क्षेत्रभन्दा बाहेकको भए पनि it's okay भन्ने हुन्छ?
मैले आफ्नो क्षेत्रकोसँग चाहिँ गर्दिनँ होला सायद।
गर्दिनँ। कारण सबैको देखेर, अरूको देखेर?
कारण भन्दा पनि अब आफ्नो क्षेत्रको सबै दाइ भाइ जस्तो लाग्छ के, सबै दाइ भाइ जस्तो लाग्छ आफ्नो क्षेत्रको। त्यही भएर अलिकति क्षेत्रभन्दा बाहिरको भयो भने चाहिँ अब भन्न पनि अब आफूभन्दा सानोलाई भाइ भनिरहेको हुन्छ सबैलाई है, अनि आफूभन्दा सिनियरलाई चाहिँ दाइ भनिरहेको हुन्छ।
त्यो पनि हो।
अब कसलाई बोयफ्रेन्ड भन्ने त कसलाई पोइ भन्ने त, त्यही भएर आफ्नो क्षेत्रको चाहिँ अब सबैलाई दाइ भाइ नै भनिन्छ, दाइ भाइ जस्तै लाग्छ।
आहा आहा, ओके।
त्यही भएर
एउटा गीत त पहिलो जाउँ भन्ने गीत पनि यहाँले पनि गाउनुभएको छ होइन?
जाम क्या हो पहिला चाहिँ।
जाम क्या हो पहिलो, त्यो गीत अलिक सुन्नु, त्यसपछि कुरा गर्छु म।
जाम क्या हो पहिला, जाम क्या हो, जाम क्या हो, जाम क्या हो, मनी मालाम क्या हो, ए जाम क्या हो पहिला, जाम क्या हो, जाम क्या हो, जाम क्या हो।
जानुहोस् जानुहोस्।
पठाइदिनुहोस् पठाइदिनुहोस्।
अब पहिलो जाने कि बाबा मम्मीले खोजेको जाने शान्ता?
अब बाबा मैले त खोज्नुहुन्न होला मेरो लागि केटा होइन, कि त अब पहिला नै भइदिएको भए चाहिँ बाबा मम्मीले खोजेको केटाहरूसँग नै बिहे हुन्थ्यो होला।
ओके ओके, आहा,
पहिला पहिला माग्न आउँदा चाहिँ बाबा मम्मीले खोजेको केटासँग नै बिहे नगरे हो मैले।
हो, ओके। भने चाहिँ पहिला माग्ने चाहिँ आएको थिएँ।
पहिला माग्न आउँदा चाहिँ मैले बुवा कोही केटा माग्न आयो भने त बुवा आमालाई थर्काउँथेँ कि मैले। अझै आमालाई त मैले बिचरा एकचोटि चाहिँ केसम्म भनेको छु भने आफै दुलै बनाएर गयो हुन्छ नि भनेको छु कि बिचरा कस्तो लाग्छ अहिले सम्झिँदाखेरि, त्यस्तो भन्ने मान्छे हो।
ओके,
अब बुवा आमाले रोजेको केटासँग चाहिँ बिहे गरेन, अब यतातिर यो क्षेत्रमा आइयो। अब चाहिँ केटा चाहिँ आफूले रोजेको हुन्छ, तर घर परिवार सल्लाह गरेर साथीभाइसँग सल्लाह गरेर चाहिँ हुन्छ।
ले सल्लाह गरेर भागी जाने प्लान छ कि मागी जाने प्लान छ?
अब यो उमेरमा किन भाग्नु पऱ्यो के दाइ? अब यस्तो के भाग्नलाई चाहिँ कस्तो भने अब यो हाम्रो एजको केटीहरूलाई चाहिँ भाग्नै पर्छ जस्तो लाग्दैन मलाई, किनकि भाग्ने भनेको त कति वर्षको भने 17-18 वर्षको होइन, जसले पढ्दै गरिरहेको हुन्छ होइन, अब उसको त करियरको टुङ्गै हुँदैन।
लाग्दैन लाग्दैन। सत्र झ्याइ चाहिँ बाजा बजाएरै गइन्छ नि होइन?
अनि हो त्यस्तो बेलामा चाहिँ अब योसँग भाग्न दिँदैनन् कि गाली गर्छन् कि बा आमाले दिन्नन् कि भनेर त्यसरी भागिन्छ।
सही हो,
अब चाहिँ हामी अब यो टाइममा आएको एउटा आफ्नो खुट्टामा उभिसकेको छोरी मान्छेलाई चाहिँ भाग्नै पर्छ जस्तो लाग्दैन, घर परिवारकै सरसल्लाहले बिहे नै हुन्छ।
लाग्दैन, सही हो। ओके, अब यहाँको केही दिन अगाडि पनि एउटा गीत रिलिज भयो, लगभग 4 मिलियनले होइन हेर्नु भएको छ, पोखरा पृथ्वी चोकमा।
हजुर।
अलिकति हाम्रो दर्शकलाई
मैले साडी लाएको केटो नजिक आएको, पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा।
गीतको जस्तो छैन नि।
छैन।
यो सफलताले धेरै देश पनि जानुभयो है, कति 5-7वटा देश जानुभयो
हजुर, पहिला पनि गएको थिएँ जान त म, तर यो गीत चलिसकेपछि 6-7वटा देशमा चाहिँ गएँ।
अहिले पनि आउनु। ओके, विदेशमा चाहिँ जो विदेशमा भएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ हाम्रो शान्तालाई हेर्ने दृष्टिकोण के छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ शान्तालाई?
उहाँहरूले चाहिँ मलाई देख्दा चाहिँ कस्तो टिभीमा अनि भिडियोमा त अग्ली होला मोटी होला जस्तो लाग्थ्यो, तपाईँ त सानी हुनुहुँदो रहेछ भन्नुहुन्छ। अनि यो ढले ढले गीत फेरि विदेशतिरको पनि सानो बच्चाहरूले पनि, जो बच्चाहरू नेपाली बोल्न जान्दैन नि त्यो बच्चाहरूले पनि एकदमै गाउने भएको भएर नाच्ने भएको भएर चाहिँ उहाँले चाहिँ मेरो सानो बच्चा यस्तो फ्यान तपाईँको गीतको, यस्तो नाच्छ यस्तो गाउँछ भनेर देखाउनुहुन्छ कि, त्यो कुराहरू चाहिँ विदेशतिर चाहिँ धेरै हुन्छ।
ओके, गाउने नाच्ने त्यति बेला जब उहाँहरूले त्यस्तो खालको रेस्पोन्स दिनुहुन्छ, त्यो खालको एउटा आत्मीयता दिनुहुन्छ होइन, तपाईँलाई कस्तो फिल हुन्छ?
हजुर, एकदमै खुसी लाग्छ।
खुसी लाग्छ नि होइन?
हजुर हजुर
उहाँहरूकै मायाको कारणले गर्दा त यो सफलता हासिल गरिएको छ नि होइन?
हजुर,
ओके, अझ धेरै सफलता हासिल गर्नुहोस्, शुभकामना हुन्छ।
thank you so much दा।
ओके, अब मसँग यहाँ गाउँखाने कथा छ, यहाँलाई गेस गर्नुपर्छ। गाउँखाने कथा र दिमाग लगाउनु पर्ने क्वेसन छ ल।
मेरो फेरि खासै दिमागै छैन।
दिमाग छ, दिमाग छ, सजिलो क्वेसन छ, एन्सर चाहिँ गाह्रो हुनसक्छ, क्वेसन सजिलै हुन्छ नि त होइन? ओके हुन्छ। पहिलो क्वेसन यहाँको लागि यो अलिकति दिमाग लगाउनु पर्ने छट्टु क्वेसन ल।
ल हुन्छ,
छट्टु क्वेसन, अफ्रिकामा भर्खरै जन्मिएको बच्चाको दाँतको रङ कस्तो हुन्छ?
हजुर हजुर। भर्खरै जन्मिएको दाँतै हुँदैन नि भर्खरै जन्मेको बच्चाको त।
सही जवाब। म त्यो छट्टु क्वेसन भनेको थिएँ होइन, भर्खर जन्मिएको बच्चाको दाँतै हुँदैन होइन?
हजुर,
दोस्रो क्वेसन हो क्या, एउटा आँखाले 7 किलोमिटर देख्न सक्छ भने, 7 किलोमिटर टाढा देख्न सक्छ भने दुईटा आँखाले कति किलोमिटर देख्न सक्छ?
त्यही नै हो।
त्यही नै हो भने 7 देख्न सक्छ हो
हजुर, त्यहाँभन्दा पर त देख्दैन नि त, कहाँ देख्छ त नि।
प्र्याक्टिकली होइन?
हजुर,
एकदम सही जवाब दिनुभएको छ। तेस्रो क्वेसन, एक्जाममा सबैभन्दा पहिला के आउँछ?
क्वेसन आउँछ
क्वेसन आउँछ, स्योर?
एक्जाममा सबैभन्दा पहिला के आउँछ भन्नुभयो?
एक्जाममा सबभन्दा पहिला के आउँछ?
क्वेसन पेपर नै आउँछ।
क्वेसन आउँछ?
हजुर, के आउँछ?
होइन, ई आउँछ नि,
ए
EXAM exam होइन? ओके, अब अर्को क्वेसन, यो पनि छट्टु क्वेसन ल, फनी क्वेसन ल।
हजुर हजुर,
हरेक व्यक्ति सुत्नुभन्दा पहिला के गर्छ?
सुत्नुभन्दा पहिला उठ्छ।
अरू
सुत्नुभन्दा पहिला के गर्छ?
छट्टु क्वेसन फनी के
खाना खान्छ।
म भनौँ, बेडमा गएर बस्छ नि।
हुन्छ। ए अँ त नि,
ओके, अर्को क्वेसन, जे देख्यो त्यही बन्छ, के हो?
जे देख्यो त्यही भन्छ भन्नाले
तपाईँ देखिनुभयो तपाईँ नै बन्नुहुन्छ, म देखेँ म नै देखिन्छु, मै बन्छु, त्यो के हो?
जे देख्यो त्यही हो, त्यही नै हो, जे देख्यो त्यही नै हो।
के हो के हो त? होइन, त्यो नर्मल्ली धेरै प्रयोग गरिराखेका हुन्छ हामीले, तपाईँहरूले पनि धेरै प्रयोग गर्नुभएको हुन्छ बाहिर निस्किने बेलामा, घर आउने बेलामा।
चस्मा, जे देख्यो त्यही हुन्छ।
अरू
ऐना,
होइन? स्योर, एकदम सही जवाब। अर्को क्वेसन, जति फाट्यो उति राम्रो, के हो? यो चाहिँ प्रकृतिसँग सम्बन्धित कुरा हो। जति फाट्यो बादल, एकदम सही जवाब दिनुभएको छ।
बादल,
अब यो पनि अलिकति दिमाग लगाउने क्वेसन हस्। आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे छ बोल्दैन, के हो?
आँखा छ, कान छ, मान्छे छ, गुडिया।
देख्दैन, कान छ सुन्दैन, बोल्दैन। गुडिया पनि हो, अरू गुडिया पनि हो,
त्यो गुडिया डलहरू तिनै त होला नि।
हो त्यो पनि हो, माने त्यो पनि एन्सर हो। अरू पनि?
आँखा छ देख्दैन, कान छ सुन्दैन।
देख्दैन, कान छ सुन्दैन, मान्छे छ बोल्दैन। तपाईँले एन्सर मिलाइसक्नु भएको छ, तर अरू पनि हुन्छ भने भन्नुहोस् भने।
एउटा गुडिया हुन्छ, एउटा डल हुन्छ, अनि भगवान्हरूको मूर्ति हुन्छ,
गुडिया भइहाल्यो, डल भइहाल्यो, मूर्ति, फोटो, फोटो होइन?
फोटो।
एकदम सही जवाब, सबै जवाब सही। अब यो गाउने कथा ल, धार्नी न बिसाउली दुई हातले उचाली, के हो?
यो धेरै सुनेको गाउँघरको कथा हो के के धान
धार्नी न बिसौली दुई हातले उचाली, टोपी, एकदम सही जवाफ।
टोपी
तपाईँले कहिले काहीँ लाएको मैले फोटो देखाएको थिएँ हो? फोटोमा कहिले ढाका टोपी लाएर फोटो खिच्नु भएको छ यहाँले?
एक दुईचोटि लगाएको छु होला त्यो युकेमा, यस्तो त्यो त्यहाँको दाइहरूले लगाइदिएर यस्तो पैसा लगाइदिनु भएको छ।
ओ मैले फेसबुकमा हेरेँ जस्तो लाग्छ मलाई।
हजुर,
ओके, अर्को क्वेसन, तँभन्दा नछुने मभन्दा छुने के?
त म त यो लिप्स।
तँभन्दा नछुने मभन्दा छुने। ओठ, लिप्स। अन्तिम क्वेसन ल, जति तान्यो त्यति छोटो, के हो? जति जति तान्यो त्यति छोटो।
जति तान्यो त्यति छोटो,
म जहाँसम्म लाग्छ त्यो तपाईँले पनि प्रयोग गर्नुहुन्न होला, म पनि गर्दिनँ। जति तान्यो त्यति छोटो,
जति तान्यो त्यति छोटो के हुन्छ? जति तान्यो त्यति छोटो।
त्यति छोटो। ल भन।
चुरोट।
एकदम सही जवाब। शान्ता, रमाइलो कुराकानी भयो, समयको लागि धन्यवाद। अब अझै धेरै सफल भएपछि दाजुबहिनीको भेट होस्।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यति बेला दर्शकलाई केही छोटो?
दर्शक श्रोताहरूको मायाले म यो ठाउँमा छु। हजुरहरूको माया, हजुरहरूको साथको सदैव अपेक्षा गर्न चाहन्छु। अब आउने गीतसँगै सबैलाई माया गरिदिनु होला। तपाईँको माया, तपाईँको साथले नै यो ठाउँमा छु, अझै माथि पुर्याइदिनु होला। Thank you so much.
ए है, हस्, thank you, समयको लागि धन्यवाद। आगामी दिनको लागि सफलताको शुभकामना।
Thank you so much. Thank you so much दा, thank you.
okay दर्शकवृन्द, आज मैले एकदमै बहुचर्चित गायिका शान्ता रानीसँग रमाइलो कुराकानी भयो। शान्ता अहिले नयाँ गीतको तयारीमा हुनुहुन्छ। तपाईँको साथले शान्ताले सफलता हासिल गरिरहनु भएको छ। अझै धेरै शान्तालाई साथ दिएर सफलता दिलाइदिनुहोस् है त। Bye bye.